नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा हामीले यदि सपनामा कुखुरा देख्यौँ र बिहान बिहान भाले बासेको देख्यौँ भने के हो त, के त्यो शुभ हो अथवा अशुभ हो, त्यसले के अर्थ दिन्छ? जिन्दगीमा हामीले धेरै प्रकारका सपनाहरू देख्छौँ र कोही सपना त बिहान उठ्ने बित्तिकै बिर्सिन्छन्। कोही सपनाहरू यस्ता सपनाहरू छन् जसले हामीलाई सोच्न बाध्य बनाउँछन्। त्यो सपनामा पर्छ यदि तपाईँले सपनामा कुखुरा देख्नुभयो अथवा भाले देख्नुभयो भने यसको अर्थ के हो त? सपनामा भाले देखियो भने यो एक शुभ सङ्केत हो। यसको मतलब छिट्टै केही शुभ समाचार प्राप्त हुनेछ। यदि तपाईँ कुनै समस्यामा फस्नुभएको छ भने त्यसबाट छिट्टै राहत मिल्नेछ। सपनामा बगैँचामा भाले घुमिरहेको देख्नुभयो भने यो चाहिँ अशुभ सङ्केत मानिन्छ भने तपाईँको कुनै भरपर्दो साथीले तपाईँलाई धोका दिनेछ। बिहान बिहान भाले बासिरहेको पनि यो पनि शुभ सङ्केत नै मानिन्छ र यसले तपाईँको त्यो दिनमा कुनै नयाँ साथीसँग भेटघाट हुने भन्ने देखाउँछ। सपनामा भाले भाले बीच लडाइँ भइरहेको देख्नुभयो भने यो अशुभ सङ्केत हो। यसले तपाईँको प्रेम जीवनमा निराशा ल्याउन सक्छ र तपाईँको आपसमा सम्बन्धमा विच्छेद आउन सक्छ। यदि तपाईँले सपनामा कुखुराले आफ्नो चुच्चोले तपाईँलाई हानिरहेको देख्नुभएको छ भने यसको अर्थ तपाईँको र तपाईँको लक्ष्यको बिचमा केही अवरोध छ। तपाईँ जुन बाटोमा जाँदै हुनुहुन्छ त्यहाँ तपाईँलाई अड्काउन कुनै मान्छे अवश्य नै आइपुग्नेछन्। यदि तपाईँलाई कुखुराले आक्रमण गर्छ र तपाईँलाई रगत बगाउँछ भने यसको सपनाको अर्थ तपाईँलाई केही नराम्रो हुन गइरहेको छ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।